नमस्कार, खुसीको खबर छ, डिभी लोटरी 2025 को रिजल्ट पब्लिस भइसकेको छ। तपाईँले इजिली आफ्नै मोबाइल फोनबाट डिभी लोटरीको रिजल्ट चेक गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यस भिडियो मार्फत चाहिँ तपाईँलाई आज म डिभीको रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। तपाईँले भिडियोलाई पुरै हेर्नुहोला। तपाईँलाई मोबाइल फोनको स्क्रिनमा प्र्याक्टिकली गरेर म देखाउनेछु। डिभीको रिजल्ट हेर्नका लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल फोनमा तपाईँले चाहिँ कुनै पनि ब्राउजरलाई प्रयोग गर्नुपर्ने हुन्छ। मेरोमा क्रोम ब्राउजर भएको कारणले म क्रोम ब्राउजरलाई युज गर्छु। तपाईँले आफ्नो मोबाइल फोनमा अथवा ल्यापटपमा भएको कुनै पनि ब्राउजरलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर खोज्न सक्नुहुन्छ डिभी लोटरी 2025 भनेर। तपाईँले यहाँ सर्च गर्ने बित्तिकै आउँछ यो किसिमको पहिलो आइकन, त्यहाँ चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा लेखेर तपाईँले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै सिम्पली तपाईँको चाहिँ यो किसिमको आउँछ इन्टरफेस। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ डिभीको रिजल्टको बारेमा देखाइसकेको छ। तपाईँले यहाँनिर अब यो निलो चेक स्ट्याटस भन्ने आइटममा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले सिम्पली पाउनुहुनेछ अर्को अप्सन। यहाँनिर तपाईँले चाहिँ सिम्पली कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै सिम्पली यहाँनिर आउँछ यो किसिमको इन्टरफेस। तपाईँले चाहिँ यहाँनिर आफ्नो कन्फर्मेसन नम्बरलाई लगाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँले पहिले फर्म भर्दाखेरि प्राप्त गर्नुभएको जुन कन्फर्मेसन नम्बर छ, तपाईँले त्यो लगाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर आफ्नो फ्यामिली नेम, आफ्नो कास्ट, तपाईँको चाहिँ फ्यामिली नेम यहाँनिर तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ अर्को स्टेपमा तपाईँले चाहिँ लगाउनु पर्ने हुन्छ आफ्नो डेट अफ बर्थ। तपाईँले फर्म फिलअप गर्दाखेरि एवं दिनुभएको तपाईँको डेट अफ बर्थ तपाईँले चाहिँ कन्फर्मेसन नम्बर भएको पेपरमा पनि हुन्छ, त्यो तपाईँले त्यहाँबाट लगाउनु पर्ने हुन्छ। तपाईँले त्यहाँबाट यहाँनिर चाहिँ यो क्याप्चालाई यहाँ टाइप गरिसक्नुपर्छ। तपाईँले सबमिट गरिदिएपछि तपाईँको रिजल्ट यहाँनिर सो गर्छ। तपाईँ यदि रिजल्ट तपाईँ पास हुनुहुन्छ भने तपाईँलाई पास र होइन भने तपाईँलाई फेल भनेर देखाउँछ। तपाईँले यदि फर्म फिलअप गरिसकेपछि तपाईँले चाहिँ इजिली चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट। तपाईँले यही प्रोसेस फलो गरेर ल्यापटपबाट पनि तपाईँले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ।